नमस्कार सेवा, तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ यो हाम्रो दुमि किरात राई फन्सिकिमको युटुब च्यानल दुकिराफमा। यो हाम्रो कुराकानीको पाँचौं श्रृङ्खला हो आज र हामीसँग आज चाहिँ एकजना हाम्रो दुमी वंशकै प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ नि हाम्रो यो संस्थाको संस्थापक सल्लाहकार अनि पूर्व सांसद राजनीतिज्ञ र हाल चाहिँ हलेसी महादेव स्थान विकास समितिको अध्यक्षज्यू हुनुहुन्छ टंक राई। उहाँसँग हामी आजको यो हाम्रो पाँचौं श्रृङ्खलामा पाँचौं प्रश्नको कार्यक्रमको सिलसिलामा आज छौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेरो साइनोले अब फोफो पनि पर्नुहुन्छ है। फोफो, स्वागत छ तपाईँलाई यो हाम्रो दुकिराफको च्यानल एउटा कार्यक्रममा, पाँच प्रश्न भन्ने कार्यक्रममा।
हस् हस् हस्,
अब हामी अलिकति कतै नअल्झिकन सिधा सिधा हाम्रो कार्यक्रमको मेसोतिर जोडिहालौँ। म तपाईँलाई पहिलो प्रश्न चाहिँ के गर्न चाहन्छु भने यो दुकिराफ संस्थाको आवश्यकता महसुस कसरी भयो, अब यो संस्थाको स्थापनाको सुरुवाती चरणहरू कस्ता थिए र अहिले तपाईँ हाल काम गरिरहनु भएको जो अध्यक्षको रूपमा हामीले यो एकदमै खुसी लाग्यो, हलेसी महादेव विकास स्थानको यो तपाईँ अध्यक्ष पनि हुनुहुन्छ रहेछ। यो कुराहरूलाई अलिकति जोडेर सरसर्ती बताइदिनुहोस् न।
हुन्छ। थालनीमा हामी दुमीहरू आफ्नो भाषा लोप भएको बारेमा अलि बढी कन्सियस थियौँ। त्यसै सन्दर्भमा दिक्तेल क्याम्पसमा प्राध्यापन गर्नको निम्ति चतुर्भक्त जानुभयो।
हजुर।
उहाँमा धेरै यो भाषा सम्बन्धी, संस्कार संस्कृति सम्बन्धी अत्यन्त धेरै चासो राख्नुहुने गर्नुहुन्थ्यो।
हजुर।
त्यही सन्दर्भमा के हो भने नोरङमा, माक्पाको नोरङमा जगत राई हुनुहुन्थ्यो शिक्षक।
हजुर।
उहाँ भाषा नोरङको अरू दुमी भाषा बोल्छन्, भाषा जान्ने पनि, र त्यो भाषाको संरक्षणको बारेमा उहाँ पनि चिन्तित हुनुहुन्थ्यो। त्यसले गर्दा हामी 40 सालतिर, 2040 सालतिर, ठ्याक्कै मिति मलाई याद भएन,
हजुर।
दिक्तेलबाट चतुर्भक्त आउनुभयो, अनि जाल्पाबाट जयेश्वर दाई होला सायद, प्रतिमान दाई, म, अनि नोरङबाट जगत झर्नुभयो र रावखोला तापखोलाको दोभानमा बसेर हामीले निकै लामो 4-5 घन्टा लामो छलफल गऱ्यौँ।
हजुर।
भाषा सङ्कलन गर्ने, भाषाको चाहिँ के भन्छ शब्दहरू सङ्कलन गरेर लेख्ने भनेर हामीले सुरु गऱ्यौँ। अनि त्यो विभिन्न हिसाबले सुरु हामीले भाषाहरू सङ्कलन गर्दै जे जति हुन्छ पठाउँदै गऱ्यौँ। चतुर्भक्त सरकार सङ्कलन गर्ने भन्ने थियो। यसो गरिरहँदाखेरिमा निकै वर्ष हामीले त्यो काम गऱ्यौँ। अनि पछि डाक्टर जर्ज भानरिम दुमी भाषामा रिसर्च गर्न आउनुभयो।
हजुर। हो। हो।
उहाँ आउनु भएर उहाँले रिसर्च गर्नुभएपछि हामीमा अझ त्यसबारे बढी उत्सुकता जागृत भयो।
हजुर।
र पछिल्लो कालमा 46को परिवर्तनपछि, 2046को परिवर्तनपछि सङ्घ संस्थाहरू गठन गर्न सहज स्थिति आयो।
हजुर।
त्यो सङ्घ संस्थाहरू सहज स्थिति गठन गर्न सहज स्थिति आए पछाडि चतुर्भक्तजीकै पहलमा वास्तवमा हामीले सङ्गठित रूपमै, एक्लै एक्लै होइन, एउटा संस्थागत र सङ्गठित रूपमै यो प्रयत्न गर्नुपर्छ भन्ने लागेर त्यो संस्था निर्माण गर्यो र त्यसको पहिलो सम्मेलन हामीले बाक्सिलामा गरेका थियौँ।
हजुर।
र त्यो बाक्सिलाले फेरि चतुर्भक्त सरलाई नै अध्यक्ष बनाएर हामीले चाहिँ प्रधान कार्यालय बाक्सिलेमा बस्ने गरी त्यो समिति बनायौँ र त्यो चाहिँ अहिलेसम्म क्रियाशील छ। सानो समुदाय, दुमी किराँत राईहरूको एउटा सानो समुदाय भए पनि आफ्नो अस्तित्वको रक्षाका निम्ति, आफ्नो पहिचानको रक्षाका निम्ति सजगतापूर्वक लागेको र किराँत राईहरूमा सबैभन्दा पहिला एउटा भाषिक संस्था चाहिँ बनेको गौरव चाहिँ यसले प्राप्त गरेको छ।
दोस्रो प्रश्न तपाईँले गर्नुभयो हलेसी महादेव स्थान विकास समिति त्यो के हो, कसो हो।
हजुर हजुर
त्यो 51 सालमा 9 महिने सरकार बन्दाखेरिमा म सांसद थिएँ त त्यति बेला, र यो हलेसीको समग्र विकासको निम्ति कुनै न कुनै सरकारी अङ्ग हुनुपर्छ, कुनै न कुनै व्यवस्थित निकाय हुनुपर्छ भन्ने विचार राखेर हलेसी महादेव स्थान विकास समिति, हलेसी क्षेत्र विकास समिति भनेर एउटा विकास समिति त्यति बेला राष्ट्रिय निर्देशन ऐन अनुसार एउटा विकास समिति गठन गरियो।
हजुर हजुर
तर हाम्रो सरकार गएपछि त्यो चाहिँ के भनेदेखि त्यति धेरै त्यसले काम गर्न सकेन। पछिल्लो कालमा त्यो हलेसी विकास समिति निरन्तरता आइरह्यो, तर त्यति धेरै काम गर्न सकेन। अब अहिले चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ सङ्घीय सरकारको एउटा निकाय हो, संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत यो पर्छ।
हजुर
अब हलेसीलाई तीन धर्मको धाम भनिन्छ। हलेसी धाम चाहिँ त्रिधार्मिक धाम हो। त्यहाँ चाहिँ किराँत, बौद्ध र हिन्दूहरूको उत्तिकै आस्था श्रद्धा राखेर पूजापाठ गर्ने गर्छन्।
हजुर
अब हलेसी धार्मिक मान्छेहरूको लागि मात्रै होइन, त्यो चाहिँ प्रकृति हेरेर रमाउने मान्छेहरूको निम्ति पनि अजुबा अद्भुत गुफा छ र गुफाको वरिपरि धेरैवटा त्यस्ता गुफाहरू छन् जो हेरेर मान्छेले आफैमा आनन्द लिन सक्छन्।
हो
र अर्को महत्त्वपूर्ण विशेषता भनेको चाहिँ हरेक हलेसीसँग सम्बन्धित हरेक गुफाहरूमा तपाईँ जानुभयो भने त्यहाँ तीनवटा धर्मको प्रतीक, धार्मिक आस्था राख्नेहरूले तीनवटा धर्मको प्रतीक पाउँछन्। हलेसी सांस्कृतिक र सामाजिक रूपमा पनि हेर्न पर्ने, अध्ययन गर्नुपर्ने ठाउँ नै हो, किनभने एउटै ठाउँमा तीनवटा धर्मले एक दोस्रोलाई सहिष्णुतापूर्वक सम्मान गर्दै
हो
एक ठाउँ मिलेर बसेका छन्, एक ठाउँ मिलेर त्यो कृत्य गर्छन्।
हो
त्यसले गर्दा अब यसरी एक धर्मले अर्को धर्मको नसहने, असहिष्णु हुने धेरै देखिन्छ, तर त्यो धार्मिक सहिष्णुता, मेलजोल र सामाजिक सद्भावको एउटा नमुना हो। अहिले हिन्दूहरूको सन्दर्भमा त्यहाँ महादेव स्थान भयो, गणेश मन्दिरहरू भयो, प्रतीकहरू प्रशस्तै छन्।
हजुर
बुद्धिस्टहरूको पनि गुम्बा छ।
गुम्बा हजुर
किराँतहरूको चाहिँ त्यो अहिलेसम्म भौतिकीकरण, आस्थाको भौतिकीकरण नभएकोले गर्दा त्यहाँ कुनै प्रतीक छैन।
हजुर
तर किराँतीहरूको साझा, किराँती राईहरूको चाहिँ साझा मान्यता चुला भएको हुनाले गर्दा यस वर्ष हामी चुलाघर बनाउने, किराँतीहरूको चुलाघर बनाउने र त्यहाँ नियमित पूजा गर्ने अनि एउटा साकेला थान निर्माण गर्ने।
हजुर हो
अनि त्यस पछाडि अहिलेसम्म हलेसीमा 5वटा मेला लाग्छन्, त्यो हिन्दू सन्दर्भ, हिन्दू पर्वहरू हुन्।
हजुर हजुर
अब यस वर्षदेखि त्यहाँ 10वटा मेला पुर्याउने हामीले लक्ष्य लिएका छौँ।
हजुर
उधौली उँभौली किराँतीहरूको र 3वटा बौद्धहरूको धार्मिक पर्वहरू उत्साहपूर्वक मनाएर त्यसलाई चाहिँ अगाडि लाने विचार गरिरहेका छौँ हामीले।
हजुर
र यसरी किराँतहरूको, बौद्धको, हिन्दूहरूको साझा एउटा धामको रूपमा त्यसलाई विकास गर्ने काम हामी सोचिरहेका छौँ। र अर्को यही तपाईँहरूको च्यानलमै बताउँ, हलेसीलाई दुईवटा महत्त्वाकांक्षी योजनै भन्नुहोस् तपाईँ, सोच भन्नुहोस्, मैले राखिरहेको छु के भने एउटा विश्व सम्पदा, युनेस्को विश्व सम्पदा सूचीमा यसलाई सूचीकृत गर्ने, र दोस्रो भनेको चाहिँ हलेसी धामको बारेमा पाठ्यपुस्तकमा समावेश गर्ने, विद्यालयको कलेजको पाठ्यपुस्तकहरूमा यसलाई समावेश गर्ने सोच बनाइएको छ।
हजुर हजुर
किनभने एक नम्बर प्रदेशमा सबैभन्दा बढ्ता धार्मिक पर्यटन हुने ठाउँ भनेको, पर्यटकहरू आउने ठाउँ भनेको हलेसी नै हो।
हलेसी हो
अब यस वर्ष त लकडाउनले भएन, होइन भने हरेक सोमबार, साउनको हरेक सोमबार 55 देखि 60 हजार मान्छे गत वर्ष आएको रेकर्ड छ।
हो
यस वर्ष त्यो सङ्ख्या झन्डै झन्डै 1 लाखसम्म पुग्थ्यो।
हो
यसो हुँदाखेरिमा कमसेकम अहिले नै पनि 15 देखि 20 लाख आन्तरिक बाह्य पर्यटकहरू आइरहेका छन्। अब त्यहाँ बर्मा, भुटान, भारत, सिक्किम अनि थाइल्यान्ड, ताइवान जस्ता विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि धेरै पर्यटकहरू, धार्मिक पर्यटकहरू आउने गरेका छन्। यसैले गर्दा देशको धार्मिक पर्यटनमा अग्रणी स्थान ओगट्छ यो हलेसीले। त्यसैले यसलाई हामीले पाठ्यपुस्तकमा समावेश गर्न सक्यौँ भने धेरै विद्यार्थीहरूले यसको बारेमा जान्दछन्, यो प्रचार प्रसार हुन्छ र यसले पर्यटन प्रवर्धनलाई मद्दत पुग्छ र आर्थिक उन्नतिलाई टेवा दिन्छ। यो काम हामी गर्न खोजिरहेका छौँ।
हस्, यो त अब छँदैछ। तपाईँ यो एउटा राईहरूको, विशेष गरी दुमीहरूको वंश भए पनि एउटा यो त्रिधार्मिक धार्मिक स्थलको एउटा विकास समितिको अध्यक्ष जस्तो पदमा आसन हुनुहुन्छ, यो एउटा आफैमा गर्वको कुरो त रह्यो नै। विशेष गरी अब यतातिर यो अहिले धेरै यो धार्मिक स्थलहरूमा पनि राजनीति हुने हुनाले त्यही पनि अब तपाईँ त्यहाँ कार्यरत भइरहनु भएको छ, अब त्यसले हामीलाई पनि केही न केही होला। अब यो अर्को प्रश्नतिर सिधा लाग्दाखेरि चाहिँ यो दोस्रो प्रश्न, यो हाम्रो संस्थाकै विषयमा अहिले त लगभग संस्था अब तपाईँले अघि सुरुवाती चरण चाहिँ अब अनौपचारिक रूपमा हामीले गर्न खोजेको चाहिँ 40 सालतिरकै कुरा आएपछि 39-40 सालकै कुरा भनेपछि त त्यसरी जोड्ने हो भने चाहिँ अझै लामो भयो।
39 40।
तर दर्ता भएर खास औपचारिक रूपमा यो संस्था सुरुवात भएको चाहिँ लगभग 22 वर्षको हाराहारीमा रहेछ। अहिले यो यसरी 22 वर्ष, 22औँ वर्षको यात्रा गर्दै गर्दा अब यो संस्थाले नगरी नहुने अथवा यो पुस्ता हस्तान्तरण हुने क्रम जारी भएको हुनाले नगरी नहुने केही केही सल्लाहहरू जस्तो भाषा संस्कारको सम्बन्धमा बुँदागत रूपमा।
ठिक छ, ठिक छ, मैले बुझेँ।
हजुर
यसले अहिले केही रचनात्मक कामहरू गर्न थालेको छ, त्यसलाई म प्रशंसा गर्छु।
हजुर
यसले विभिन्न खालको कोषहरू निर्माण गर्ने, प्रकाशनहरू गर्ने कामहरू गरिरहेको छ, यो राम्रो छ। यसलाई अझ बढी निरन्तरता दिनुपर्छ। तर मैले कहाँनिर चाहिँ अलिकति यो चाहिँ यसको कमजोरी भन्नु देखिरहेको छु भने, खाजाबास भनेर हामी जुन भन्छौँ,
हजुर
त्यो खाजाबासमा चाहिँ यसको महत्त्व र यसको गरिमा, यसको सङ्गठन त्यही रूपमा जान सकेका छैन। धेरैजसो जातीय सङ्घ संस्थाहरू, यो भाषिक सङ्घ संस्थाहरू, सांस्कृतिक सङ्घ संस्थाहरू बसैयाहरूको, बसै हिँड्नेहरूको चाहिँ माइग्रेटेड भन्छ अङ्ग्रेजीमा, त्यस्तोहरूको बिचमा चाहिँ अत्यन्त क्रियाशील।
हजुर
तर जुन मुख्य थाँतथलो हो त्यहाँ चाहिँ त्यो चाहिँ अस्तित्वविहीन जस्तो। किराँत राई यायाखाकै कुरा गरौँ न, काठमाडौँमा, धरानमा, दमकमा यसको सक्रियता लोभ लाग्दो छ। तर माझ किराँत हो नि त किराँत राई यायाखाको मूल थलो त, मावि त त्यहाँ हो नि, त्यहाँ चाहिँ यसको अस्तित्व वर्ष वर्षमा एक सम्मेलन हुने अनि बेला मौकामा यसो बैठक सैठक हुने बाहेक अरू गतिविधि हुँदैन। आफ्नो थाँतथलोमा हामीले मूल थलोमा नै हामीले जागरुकताका निम्ति काम गर्नु पर्यो। त्यहाँका प्रारम्भिक समितिहरूलाई चाहिँ बलशाली बनाउनु पर्यो। त्यसो भयो भने मात्रै हाम्रो ऐतिहासिक स्थलहरूको संरक्षण हुन सक्छ, हाम्रो संस्कृतिको संरक्षण हुन सक्छ, हाम्रो भाषाको संरक्षण हुन सक्छ। अब हाम्रो मुख्य जोड चाहिँ ती ठाउँहरूमै हाम्रो दुमि किरात राई फन्सिकिमलाई स्थापित गर्ने, सङ्गठित गर्ने, विविध गतिविधिहरू गर्ने। अब जस्तो स्थानीय समितिमा जालपाको एउटा समितिको मिटिङमा चाहिँ म पनि संयोगवश पुगेको थिएँ।
हजुर त्यो
अनि उनीहरूलाई चाहिँ मैले त्यहाँ हामीले सरसल्लाह गरेर क्यालेन्डर प्रकाशन गर्ने भन्यो, क्यालेन्डर प्रकाशित भयो, केही न केही कुरा संरक्षण भयो।
हजुर
दुमीको एउटा सम्मेलन गरौँ, सम्मेलन अरे महोत्सव गरौँ न त, दुमी महोत्सव भनेर गरौँ भन्ने पनि कुरा आएको थियो। अनि भाषिक प्रशिक्षण गरौँ है, भाषाका कविताहरूको चाहिँ प्रतियोगिता गरौँ भन्ने कुराहरू भएको थियो, तर आर्थिक स्रोत र अन्य कुराहरूले भएन।
हजुर।
यसैले त्यो ठाउँमा चाहिँ हाम्रो मूल थलोमा चाहिँ गतिविधिलाई अलिक बढी तीव्र गर्न सकियो भने यसले धेरै राम्रो उपलब्धि हासिल गर्छ भन्ने मलाई लाग्दछ। र अन्य कुराहरूमा त काठमाडौँमा भयो, धरानमै पनि भयो, यो निकै सक्रिय छ। र हाम्रो दुमी भाषीहरूलाई देश विदेशसँग पनि जोडेको छ, यो खुसी लाग्दो कुरा हो। मुख्य आफ्नो थलोमा चाहिँ यसलाई अझ बढी सक्रिय बनाउँ। त्यसो भयो भने स्थानीय जनताहरूले हाम्रो चाहिँ के भने सांस्कृतिक ऐतिहासिक धरोहरहरूको संरक्षणमा अत्यन्त धेरै महत्त्व दिन्छन्, योगदान दिन सक्छन्।
हो, यो एकदमै महत्त्वपूर्ण सल्लाह सुझाउनु भयो हजुरले। यसलाई संस्थाले एकदमै गम्भीर ढङ्गले लिनेछ र हामी आफै पनि त्यो संस्थामा कार्यरत भएको एउटा नाताले अथवा दुमी वंशको नाताले त्यसलाई हामी पनि अगाडि लैजानेछौँ। अब तेस्रो प्रश्नमा चाहिँ म अलिकति के जोड्न चाहन्छु भने, अब यहाँ हामी त सूचीकृत भाषा बोल्ने राईहरू नै 28 थरी लगभग छौँ क्यारे। अब अन्य सूचीकृत हुन बाँकीहरू धेरै होलान्, यो त हामीलाई भन्दा यहाँ हजुरलाई धेरै ज्ञान होला। यो अन्य समुदायहरूको भन्दा दुमीहरूको स्थान कहाँ छ भनेर एउटा सोध्न मन लाग्यो। अर्को कुरो तपाईँले अघि हलेसी विकासको एउटा हलेसीको एउटा पाठ्यक्रममै समावेश गर्नुपर्छ है भन्ने खालको प्रस्ताव ल्याउँदै गर्दा अहिले मातृभाषा पठन पाठनको कुरा पनि उठिरहेछ। यो अन्य भाषीहरूको बिचमा हामी दुमी कहाँ छौँ र यो दुमी भाषा स्थानीय स्तरमा पठन पाठनका लागि के कस्तो सम्भावना, यसले कतिको यो प्रभावकारी होला, तपाईँको विचारमा के लाग्छ?
अब दुईटा एकै ठाउँ जोडिएर आए।
हजुर।
दुमीहरूको जनसाङ्ख्यिक हिसाबमा कमजोर उपस्थिति छ, त्यसैले गर्दाखेरिमा उसको भाषा संस्कृतिको संरक्षण पनि चुनौतीपूर्ण छ।
हजुर।
थोरै मानिसहरूले बोल्ने भाषाको सुरक्षा, जीवित रहने कुरा धेरै गाह्रो हुन्छ। अहिले त झन् ग्लोबलाइजेसनको ट्रेन्डले गर्दाखेरिमा, यो विश्वव्यापीकरणको उसले गर्दाखेरिमा भाषाहरू मासिने क्रम एकदम तीव्र बनेको छ। यस्तो बेलामा चाहिँ हामीले अत्यन्त होसियार हुनुपर्छ। अब जहाँसम्म पाठ्यक्रम, जहाँसम्म भाषाको पढाइको कुरा छ, भाषालाई माध्यमको रूपमा पढाउने कि विषयको रूपमा पढाउने भन्ने दुईटा प्रश्न हुन्छ। विषयको रूपमा पढाउनु भयो भनेदेखि त्यो जाँच पास गर्न जान्नको लागि मात्रै हुन्छ। माध्यमको रूपमा चाहिँ लैजाने हो भने बच्चैदेखि व्यापक रूपमा पढेको हुनुपर्दछ। तैपनि भाषालाई, दुमी भाषालाई विषयकै रूपमा पढाए पनि केही न केही कुराहरू संरक्षण चाहिँ हुन्छ र यो असम्भव पनि छैन। अब अहिले चारवटा वडाहरूमा, पाँचवटा वडाहरूमा हामी सक्रिय हुने हो भने, दुकिराफ सक्रिय हुने हो भने स्थानीय टेक्स्ट, स्थानीय पाठ्यक्रम हुन्छ नि, स्थानीय पाठ्यक्रम, त्यो स्थानीय पाठ्यक्रममा यो भाषालाई राख्न सकिन्छ। त्यसको निम्ति गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब ठुल्ठुलो भाषिक समुदायकाहरूले त सुरु नै गरिसके, उनीहरूको पाठ्यक्रम पनि छ। अब हामीले पनि यो पाठ्यक्रम बनाएर स्थानीय पाठ्य सामग्रीको रूपमा यसलाई राख्नुपर्छ। त्यसो गरियो भने कमसेकम थोरै भए पनि यसले चाहिँ भाषालाई बचाउने काम गर्छ भन्ने लाग्छ मलाई। र आम प्रचलनमा ल्याउन, सबैले यो भाषा बोल्नलाई चाहिँ निकै कठिन देख्छु म, किनभने हाम्रै पुस्तादेखि भाषा छुटिसक्यो।
हजुर।
हाम्रो बाउको पुस्तासम्म भाषा जीवित थियो।
थियो।
हाम्रो पुस्ता छुटिसक्यो र अब हामीभन्दा पछिल्लो तपाईँहरूको पुस्तामा त साइनो पनि अब त अङ्कल र आन्टी भन्न थाले होइन।
हजुर
कमसेकम साइनोसम्ममा चाहिँ पनि आफ्नो भाषालाई जीवित राख्न सके त्यसले आफ्नोपन दिन्छ भन्ने लाग्छ।
हजुर
अब पाठ्यक्रममा त राख्न बनाएर गर्न ढिला भइसक्यो भन्छु म त। यो सम्बन्धित साथीहरूले अब हाम्रो डाक्टर नेत्रमणिजी आफै भाषाशास्त्र ज्ञाता हुनुहुन्छ, अध्यक्ष।
हजुर।
अब उहाँले चाहिँ यो दुमी पाठ्यक्रम पाठ्यपुस्तक बनाउने कुरामा छिटै सफलता पाउनुहुन्छ भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद। अब यो चौथो प्रश्नतिर जाँदै गर्दाखेरि अब मैले तपाईँलाई यो प्रश्न तयार पार्दाखेरि चाहिँ भन्दा पछि चाहिँ नि यो मलाई तपाईँ हलेसी विकास महादेव स्थान समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ भन्ने कुराको जानकारी आयो। तर हामीले महसुस गरेको चाहिँ अब हुन त अहिले एज फ्याक्टरले पनि काम गर्ला अघि, तपाईँहरू एउटा राजनीतिको उद्गम उमा हुँदाखेरि हामी त बच्चै थियौँ, टंक राई भन्थे, अब आउनुहुन्थ्यो तपाईँहरू बाक्सिलातिर कार्यक्रम पनि गर्नुहुन्थ्यो, हामी चाहिँ बच्चा केटाकेटी यसो हेर्थ्यौँ, मान्छेले बोलेको भन्दा पनि त्यो नाचेको गाएको हेर्न हामीलाई रुचि हुन्थ्यो त्यो बेला। अब त्यो बेला त्यस्तो अहिले चाहिँ अलि यो चाहिँ हुन मलाई मात्रै लागेको पनि हुनसक्छ, सामाजिक क्रियाकलापहरूमा अलिक कम उपस्थिति देखिन्छ हजुरको, अब मोह कम हुँदै गएको हो कि अथवा आफ्नो कार्य व्यावसायिक व्यस्तताले गर्दा हो कि?
होइन, त्यस्तो होइन। अहिले कुरा के हो भने जो जुन ठाउँमा बढी सम्बन्धित छ त्यसै ठाउँमा बढी देखा भेटा हुन्छ होइन।
हजुर
तपाईँहरू दुमी किरात राई फन्सिकिममा सक्रियतापूर्वक लाग्नु भएको छ।
हजुर
त्यसका कतिपय कार्यक्रमहरूमा म अहिले उपस्थित हुन्न, त्यसैले त त्यस्तो लाग्यो अब तपाईँहरूलाई।
हजुर हजुर
पहिला अनिवार्य रूपमा उपस्थित हुन्थे, जान्थे, सहभागी हुन्थे। किन भन्दाखेरिमा त्यति बेला काम गर्ने मान्छेहरू कम थियो, चासो दिने मान्छेहरू कम थियो।
हजुर
अहिले त तपाईँहरू एक से एक हुनुहुन्छ, त्यसले गर्दा त्यो कामहरूमा त तपाईँहरूले धानिहाल्नुहुन्छ नि।
हजुर
त्यसैले गर्दा त्यसमा चाहिँ म यसो चाहिँ अवसर मिल्यो भने मात्रै उपस्थित हुने गरेको छु। अन्य क्रियाकलापमा त म हाम्रो जिल्लाको गाउँठाउँको सामाजिक क्रियाकलापहरूमा उत्तिकै सहभागी भइरहेको छु।
हजुर हजुर
अब अहिले आएको परिवर्तनले गर्दाखेरिमा हिजोकै जस्तो छैन।
हजुर
अब आजकल मान्छेहरूसँग भेटघाट पनि कम हुन्छ। पहिला हो भनेदेखि जयरामघाट अब कटारीबाट हिँड्नु पर्थ्यो पहिला होइन।
हजुर
कटारीबाट हिँडेर जाँदाखेरिमा हैदैदेखि मान्छे भेट्दै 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 गइन्थ्यो है। अब पछि यता चाहिँ घुर्मी जयरामघाट भएपछि यता कदुवादेखिको मान्छे भेट्दै भेट्दै गइन्थ्यो, सबैसँग आयो अनुहार हुन्थ्यो। अहिले त घर जाँदाखेरि हलेसीकै मान्छेसँग भेट हुँदैन, गाडीले सुइँ लान्छ। त्यसले गर्दाखेरिमा पनि भेटघाट पातलो भएको छ। अब गाउँघरमा चाहिँ बाटै बाटो हिँड्दाखेरिमा बाटोमा दुई चारजना भेट्यो भने ए ल टंक राई यता जाँदै थियो भनेर त्यसै हल्ला हुन्थ्यो।
हजुर।
अहिले त कार्यक्रममा सिधा गाडीबाट बाटोको मान्छेले थाहै पाउँदैन। त्यसले गर्दाखेरिमा पनि त्यस्तो लागेको होला। तर मैले आफ्नो सामाजिक राजनीतिक क्रियाकलापलाई कम गरेको छुइनँ, उत्तिकै छ।
यो अब हामी लगभग अन्तिम प्रश्नमा छौँ कार्यक्रमको। खास गरी हामी अलिकति समय रहेमा अन्य विषयमा फेरि कुरा त गर्न सक्छौँ, तर यो श्रृङ्खलालाई चाहिँ म बिट मारिहाल्न चाहेँ, प्रश्न उत्तरको श्रृङ्खलालाई। समय रहेमा हामी केही अनौपचारिक छलफल पनि गरौँला। यो तपाईँले अब बढी त टंक राई भन्ने बित्तिकै राजनीतिकै कुरा आउँछ, धेरै समय त्यसमा बिताउनु भयो, दुई पटक त सांसद पनि निर्वाचित हुनुभयो। यसो हुँदै गर्दाखेरि त्यो बेला तपाईँ सांसद निर्वाचित हुँदाखेरिको अलिकति अनुभव, त्यो बेला आफ्नो जाति समुदायहरूको कुराहरूलाई सम्बोधन गर्नु सक्ने अवस्थाहरू कस्तो थियो, अहिले कस्तो छ, अनि यो भाषा संस्कार समुदायलाई चाहिँ राजनीतिबिच जोडेर के कति फाइदा अथवा त्यो जोड्नै मिल्दैन, के तपाईँको यसमा राय?
अब यसो हेर्नुहोस्, राजनीति भनेको त सबैभन्दा मूल केन्द्रबिन्दु हो।
हजुर
एउटा राजनीतिक निर्णयले तपाईँको वर्षौँ वर्षको मिहिनेतलाई समाप्त गरिदिन पनि सक्छ, तपाईँको सानो प्रयासलाई त्यसले चाहिँ साँच्चै फलदायी बनाइदिन पनि सक्छ।
हजुर हजुर
त्यसैले गर्दा राजनीति हरेक भाषिक संस्थाहरूले राजनीतिमा आफ्नो पक्षधरता प्रस्तुत गर्नुपर्छ। अब हिजो हाम्रो बेलामा जातीय पहिचानको कुरा, भाषाको कुरा उठाउने बित्तिकै साम्प्रदायिक यो भन्ने चलन थियो।
भइन्थ्यो। हजुर
आज तर स्थापित भयो, यो एउटा विषय रहेछ भन्ने स्थापित भयो।
हजुर
अब ऊ बेलामा हामीले संसदमा धेरैचोटि आफ्ना कुराहरू राखेका छौँ यस सन्दर्भमा। अब यो अहिले हाम्रो उषाजीले बडो रक्सीलाई, तिन पानी कोदोको रक्सीलाई ब्रान्ड बनाउनु पर्छ भनेर भन्नुभयो।
ब्रान्डिङ गर्नुपर्छ भन्ने। हजुर
मैले सायद 49 या 50 सालतिरको पार्लियामेन्टमा यो कुरालाई राम्ररी नै राखेको छु।
हजुर हजुर
सबैभन्दा पहिला पेटेन्ट राइट, त्यो पेटेन्ट राइट सम्बन्धी ऐन पार्लियामेन्टमा आउँदा मैले रोस्टमबाटै भनेको छु, हाम्रो मर्चाको पेटेन्ट राइट के हो नि, हाम्रो तिनपाने रक्सीको पेटेन्ट राइट के हो नि। अब अरू अरूले आफ्नो खानेकुरालाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गरे। जापानिजहरूले साकेलाई, साके भनेको भाते जाँड त हो, स्कटिसहरूले स्कच हुस्कीलाई संसार प्रसिद्ध बनाए। हाम्रो त्यत्रो चाहिँ कोदोको त्यति राम्रो रक्सीलाई हामीले ब्रान्डिङ गर्न सकेनौँ, अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ, अन्तर्राष्ट्रिय बजारमा लान सकेनौँ। यो हुन चाहिँ शासकीय भूमिकामा हामी नहुनु,
उपस्थिति।
हाम्रो समुदायको उपस्थिति नहुनु नै हो। जो समुदायले अहिलेसम्म शासकीय भूमिका, प्रमुख शासकीय भूमिका निर्वाह गरे, तिनीहरूले हाम्रो यो प्रविधिको बारेमा उनीहरूलाई ज्ञानै छैन, होइन? त्यसैले गर्दा त्यस्तो भयो। अब त्यो कुराहरू मैले त्यति बेला राम्ररी नै उठाएको छु र अब कुनै विदेशीले हाम्रो तिनपाने रक्सी चाहिँ हाम्रो मर्चाको प्याटेन्ट राइट लिने खतरा बढ्यो, यस सम्बन्धी सरकारले के गर्छ भनेर मैले चाहिँ भनेको थिएँ। त्यति बेला मैले हनी हन्टरको चाहिँ प्रसङ्ग पनि निकालेको थिएँ। हनी हन्टर एरिक भेलीले डकुमेन्ट्री बनाए, नेसनल जियोग्राफीमा प्रकाशित भयो। त्यो धेरै पपुलर भयो र त्यसले अर्निङ पनि गरे होला नि, राम्रै अर्निङ गर्यो भन्ने सुन्छु, मलाई यकिन त थाहा छैन। मैले त्यो कुरा गरेँ। हनी हन्टरको लागि, एरिक भ्यालीको लागि ज्यान खतरामा राखेर पहरामा झुन्डिनेले के पाए? एरिक भ्यालीले संसारव्यापी प्रसिद्ध पैसा पाए, सबै उसले के पाए भनेर मैले त्यति बेला भनेको थिएँ। रामहरि जोशीजी हुनुहुन्थ्यो मन्त्री। पछिबाट त्यो मैले बोलिसकेपछि अनि मेरो सिटको छेउमा आएर होइन, मैले त त्यो एरिक भेलीलाई त तकमा पो सिफारिस गरेर दिएँ त, गल्ती भयो क्या भन्दै हुनुहुन्थ्यो संस्कृति पर्यटन मन्त्री हुनुहुन्थ्यो। होइन, गल्ती होइन, उसले हाम्रो नेपाललाई प्रचार गरेको चाहिँ राम्रो छ, त्यो गल्ती होइन। तर कमसेकम जो नायक हो उसको बारेमा पनि एरिक भेलीले सोच्नु पर्थ्यो भन्ने मेरो मात्रै लजिकमा भने। अब अहिलेका सन्दर्भमा त धेरै सहज वातावरण छ, धेरै सहज स्थिति छ। तर के भयो भन्दा पछिल्लो कालमा यो पहिचानको मुद्दा रक्षात्मक अवस्थामा पुगेको छ। एक समय यो बहुत अगाडि थियो। त्यो रक्षात्मक स्थितिमा पुग्नको पछाडि केही केही साथीहरूको, केही केही आफूलाई चाहिँ यो भाषिक समुदायगत यो पहिचानको पक्षधर बताउने साथीहरूको उग्रता पनि निकै ठुलो दोषी छ।
हामीले हाम्रो पहिचानको मुद्दा उठाउन, अर्काको पहिचान मेट्न, अर्कासँग बदला लिन, अर्को समुदायलाई होच्याउन, अर्को समुदायलाई चाहिँ बदनाम गराउन त गरेको त होइन नि। हाम्रो केही साथीहरू मुद्दा त्यसरी उठाउँछन् कि अर्को समुदायलाई चाहिँ चित्त दुख्छ। हाम्रो माग त समानताको पो हो त, हाम्रो उच्चताको माग त होइन त। हामी किराँत राई चाहिँ सबैभन्दा उच्च हौँ, तिमीहरू चाहिँ गए गुज्रेका हौ भन्ने माग त हाम्रो होइन त। तपाईँ पनि सम्मानजनक अवस्था हो, मेरो पनि सम्मानजनक अवस्था हो। हामी समान हुनुपर्छ, एकले दोस्रोलाई सद्भाव र प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ। अर्को समुदायको संस्कार संस्कृति चालचलनलाई सम्मानपूर्वक लिनुपर्छ, त्यसलाई आदर गर्नुपर्छ, त्यसलाई पनि माया गर्नुपर्छ, किनभने त्यो नेपालको एउटा सम्पत्ति हो, होइन? कसैले जनै लगाएको देख्ने बित्तिकै त्योप्रति घृणा गर्ने, कसैले तिहारमा टिका लगायो, तिहार मनायो त्यसैमा घृणा गर्नुपर्ने, कसैले दसैँमा टिका लगायो, ल राई छ दसैँमा टिका लगायो, त्यसैलाई लिएर चाहिँ के भन्ने घोर त चित्त काट्नुपर्ने कुनै जरुरी छैन। हामीले ईद मनाए पनि हुन्छ, किनभने त्यो नेपालीहरूको एउटा चाड हो। मनाउनुहुन्न भने त्यसलाई सद्भावपूर्ण ढङ्गले लिइदिनुहोस् न, आदर गर्नुहोस् न। त्यसो भए पो तपाईँको उधौली उभौलीलाई, तपाईँको साकेलालाई अरूले पनि माया सम्मान गर्छ, होइन? त्यसैले गर्दाखेरिमा हामीले अब जस्तो केही केही साथीहरूले दसैँ बहिष्कारको कुरा, किन बहिष्कार गर्नु पर्यो? तपाईँको संस्कार संस्कृति होइन, नमान्नुहोस् न सकिएको। तर जसले दसैँ मान्छन् त्यसलाई किन तपाईँले घृणा व्यक्त गर्ने? दसैँ माने नेपालीको चाड हो, तिहार माने नेपालीको चाड हो, उधौली अरूले पनि तपाईँलाई सहिष्णु ढङ्गले लिन्छन्। त्यसले गर्दा सहअस्तित्व, सहआदर, समभाव व्यक्त गरेर राखेर अहिलेको आन्दोलन माथि जानुपर्छ। त्यसो भयो भने मात्रै अरूको पनि सहयोग प्राप्त हुन्छ। हाम्रो लडाइँ भनेको हिन्दू समुदायसँग या बाहुनसँग त होइन नि। हाम्रो लडाइँ भनेको त राज्य सत्तासँग हो, जसले हामीलाई पाखा पार्यो। राज्य सत्ताले हामीलाई उपेक्षा गर्यो भन्ने कुरा हामीले बाहुन मित्रहरूलाई पनि बुझाउन सक्यौँ भने उहाँहरूको पनि हामीलाई सहयोग र समर्थन प्राप्त हुन्छ, हाम्रो आन्दोलनलाई सहयोग र समर्थन प्राप्त हुन्छ। तर यस्तो ढङ्गले कुराकानी उठाइन्छ कि यिनीहरूको पहिचानको माग पुरा हो भने त क्षेत्री बाहुनहरू त पुरै विस्थापित हुन्छन्, खतमै हुन्छन्, उनीहरूको त जम्मै थोक सकिन्छ जस्तो सक्ने जस्तो उनीहरूलाई आभास हुने गरी हामी मुद्दाहरू उठाउने गरेका छौँ। त्यसले यसलाई कमजोर बनाएको छ। त्यो उग्र ढङ्गले गर्ने मान्छेहरू चाहिँ पहिचान पक्षधर आन्दोलनकर्ता होइन, पहिचान विरोधीहरू हो, जसले अर्कोलाई उचालिरहेको छ, प्रोभोक भन्छ अङ्ग्रेजीमा, प्रोभोक गरिरहेको छ। त्यसले गर्दा हामीले हाम्रा कुराहरू हेर्नुहोस्, तपाईँले के विचार राख्नुहुन्छ भन्ने कुरालाई कोही पनि मान्छे तपाईँसँग रिसाउँदैन, तर त्यो विचार तपाईँले कसरी राख्नुहुन्छ त्यसले मान्छे रिसाउने हो। तपाईँ पहिल्यै उसको चित्त दुख्ने गरी शब्दहरू प्रयोग गरेर भन्नुभयो भने उसले त तपाईँको कुरै सुन्दैन नि। तर तपाईँले राम्रो ढङ्गले उहाँलाई पनि, उसलाई पनि आदरपूर्वक आफ्नो कुरा राख्नुभयो भने उसलाई तपाईँको कुरा मन परेन भने तपाईँको कुरा त सुने तर मलाई मन परेन है सरी भन्छ। तर तपाईँले एकदमै मन घोच्ने गरी, मुटु घोच्ने गरी तपाईँले राख्नुभयो भने ए तेरा मात्रै कुरा छन्, हाम्रा कुरा छैनन्, तेरीमा अरे ऊ न्यु खोज्न थाल्छ नि। त्यसैले गर्दाखेरिमा सम्मान, अरूलाई सम्मान गर्नु आफ्नो सम्मान प्राप्त गर्ने सबभन्दा उत्तम तरिका हो। जसले अरूलाई सम्मान गर्दैन त्यसले अरूबाट सम्मान प्राप्त गर्ने आशा राख्नै हुँदैन। त्यसैले गर्दा हाम्रो आन्दोलनलाई सम्मानित स्थानमा लैजान अरूहरूलाई सम्मान गर्ने, अरू संस्कार संस्कृति भाषा भाषीलाई सम्मान गर्ने गर्नुपर्छ। र यसो गर्यो भनेदेखि अहिले यो आन्दोलनको लागि राम्रो वातावरण राम्रो छ, हिजो जस्तो चाहिँ पुरै दमित हुनुपर्ने अवस्था छैन। यसैले अब अहिलेको आन्दोलनकर्मी साथीहरूलाई, अभियानकर्मी साथीहरूलाई म भन्छु, सबभन्दा प्रथम अरूलाई सम्मान गर्नुहोस्। अरूको भन्दा मेरो चाहिँ सबभन्दा श्रेष्ठ हो भन्ने नठान्नुहोस्। तपाईँको लागि तपाईँको भाषा जति, तपाईँको संस्कार संस्कृति जति श्रेष्ठ हो, अर्कोको लागि पनि उसको भाषा, धर्म, संस्कृति, संस्कार उत्तिकै श्रेष्ठ छ। त्यसैले गर्दा अरूलाई होच्याउने र आफू अग्लिने गर्नुहुन्न। अरूलाई होच्याउनु खोज्दा आफू पनि स्वतः होचिराखेको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अरू कद अग्लो हुँदैन।
मेरो आमा राम्रो छ भन्नको लागि तेरो आमा बोक्सी हो भन्नु त परेन नि। हाम्रो तरिका कोही कोही बेला त्यस्तो छ कि मेरो त आमा राम्रो छ, यसको आमा त बोक्सी, यसको हो, यो भन्नु जरुरी छैन। त्यसरी हुन त मैले यो बोक्सी शब्द प्रयोग गर्नु हुँदैन थियो, गल्ती हो, तर एउटा सजिलो बुझ्ने उदाहरण चाहिँ मैले दिएको यो हो। र अब यो एउटा त भयो भने अर्को एकाडेमिकल्ली पनि हाम्रो चाहिँ साथीहरू प्राज्ञिक हिसाबले पनि अलि दक्ष, अलि सक्षम हुनु पर्यो र खोज अनुसन्धानलाई अलि तीव्रतम बनाएर लैजानु पर्यो। जस्तो केपिलास गढीको हिस्ट्री के हो, त्यहाँ कति पुस्ता चाहिँ किराँत शासकहरूले शासन गरे, त्यो कसको मातहत थियो कि स्वतन्त्र थियो जस्ता कुराहरू नै पनि हामीले अनुसन्धान गर्न सकेका छैनौँ। यो अनुसन्धानतिर आजको बौद्धिक पुस्ता, युवा पुस्ता लाग्नु पर्यो होइन। राखोलामा हामी कसरी आइपुग्यौँ भन्ने एउटा कहावत त छ होइन, त्यो राखोलामा हामी दुमी कसरी आइपुग्यौँ भन्ने कहावत त छ। त्यो कहावत काठमाडौँबाट लिच्छवी वंशसँग हारेर गएको किराँतीसँग कहाँ जोडिन्छ, कसरी जोडिन्छ, त्यस्तो कुराहरू चाहिँ ऐतिहासिक तथ्यका आधारमा हामीले चाहिँ अनुसन्धान गरेर पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब मेरो त कुरा यति नै हो, सकियो त।
ठिक छ, एकदमै यो अलिकति समय चाहिँ कम भयो जस्तो लागिरहेछ मलाई चाहिँ। तपाईँको कुराहरू एकदमै ऊर्जाशील छ। भलै आजको यो अब हाम्रो यो ठ्याक्कै 5 प्रश्नको सेगमेन्ट चाहिँ सकियो, त्यही पनि मलाई अरू के के कुराहरू अलिकति जोड्न मन लागेको र अन्तिममा यो हाम्रो बोनस प्रश्न पनि हो तपाईँलाई। अब धेरैजसो राजनीतिज्ञहरू त प्रायःजसो अब पदमा पुगिसकेका मान्छेहरू त प्रायः अब अलिकति अहिलेको सन्दर्भमा चाहिँ अलि भ्रष्टाचारीहरू अथवा त्यस्ता खालेहरू बढेका छन्। अब यो हामी यहाँ तपाईँको यो के भनौँ, यो व्यावसायिक स्थलमा आज यो कार्यक्रम गर्दैछौँ, यसको कुरा आएन भने अलिकति फेरि केही होला कि। अब यो आधारशिला मिट सप तथा सेकुवा बनाउनु भएको रहेछ, यो त मेरो पहिलोचोटि हो यहाँ आएको।
ठिक छ।
यो व्यवसायसँग कसरी जोडिनु भयो अनि अन्तिममा तपाईँलाई भन्न मन लागेका कुराहरू केही भए अलि छोटोमा।
होइन, भन्न मन लागेन, पछि पछि पनि भन्नुला, एकै दिन सबै कुरा भनिहाल्नुपर्छ भन्ने कुनै किताबमा लेखेको छैन के अरे है।
हजुर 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 हजुर
अब यो चाहिँ के भने 56को निर्वाचनपछि मैले चाहिँ के भनेदेखि सांसद नरहेपछि बङ्गुर पालन व्यवसाय सुरु गरेँ।
हजुर
सानो लगानीमा पनि बङ्गुर पालन व्यवसाय सुरु गर्दाखेरिमा बङ्गुर जब बेच्ने बेला भयो, होलसेलरले राम्रो दाम नदिने, कति दुःख गरेर लगन हुर्काएर राम्रो दाम नदिने, आफ्नै मासु पसल चाहिन्छ भनेर सुरुवात गरेको हो 57 सालदेखि। र आधारभूत रूपमा म चाहिँ के भने बुचर हो, मासु काटेर बेच्छु के अरे। अघि चाहिँ तपाईँहरू आउनुभन्दा अगाडि पनि मैले मासु काट्दै थिएँ, आइसकेपछि पनि काट्दै थिएँ होइन। राजनीतिक कर्मी परजीवी हुनुहुन्न, त्यसले भ्रष्टाचारलाई मर्दन गर्छ। कुनै न कुनै रूपमा उसको परिवार पालिने, उसलाई हिँड्न डुल्न खर्च हुने काम उसले गर्नै पर्छ। बौद्धिक हिसाबले लेखपढ गरेर पनि आजकल त कमाउन सकिन्छ, त्यो गरेर पनि गर्नुपर्छ। म पनि शारीरिक श्रम गर्छु। अब यही गरेर चाहिँ के भने मेरो हिँड्ने डुल्ने खाने बस्ने खर्च जुटेको छ। जे होस्, अब अहिले त 20 वर्ष भइसक्यो, मेरो पुरानो पनि भयो। त्यसले गर्दा अब म कहाँ त नयाँ ग्राहक भनेको त मुस्किलले दिनमा एकजना दुईजना आउँछन् होइन।
हजुर
वर्षौँ वर्षदेखि आइरहेको ग्राहकहरू छन् जसको नामै पनि म जान्दछु होइन, ठाउँ जान्दछु, पेसा जान्दछु।
हजुर
त्यसरी चाहिँ यो काम गरिराखेको छु। अब यहाँ भाइ बहिनीहरूले काम गर्छन्, सम्हाल्छन्। म बेला बेलामा उनीहरूलाई सहयोग गर्छु, हेरिदिन्छु। व्यवस्थापनको काम मेरो श्रीमतीले गर्छन्। म फुर्सदको समय चाहिँ यहाँ उपयोग गर्ने गरेको छु र यसरी धेरै कामहरू गर्न सकिन्छ भन्ने मलाई लाग्छ, जसले राजनीति गर्ने मान्छेहरूले हरामको कमाइ खान नपरोस्। र म गर्वसाथ अहिले के भन्छु भने जिन्दगीमा हरामको कमाइ यो उमेरसम्म खाइएन, अब पनि हरामको कमाइ चाहिँ खाइँदैन भन्ने लागेको छ र केही न केही गर्न सकिन्छ भन्ने मलाई र मिलेर गर्ने संस्कार संस्कृति भएदेखि त अझ धेरै गर्न सकिन्थ्यो होइन। मिलेर गर्ने संस्कार संस्कृति हामीसँग कम छ। त्यसले गर्दाखेरिमा एक्लैले पेसा व्यवसाय सञ्चालन गर्न अलिक गाह्रो हुन्छ कतिपय बेलामा।
हजुर,
पार्टनरसिपमा गर्दा पनि इमान्दारिता र चाहिँ विश्वासको दुइटै कमी, इमान्दारिताको पनि कमी हुन्छ अनि विश्वासको पनि कमी हुन्छ।
कमी हुन्छ।
त्यसले गर्दाखेरि म अलिक गाह्रो चाहिँ हुन्छ, तर केही न केही चाहिँ म सबै साथीहरूलाई सल्लाह दिन्छु, केही न केही चाहिँ गर्नै पर्छ, केही न केही चाहिँ उत्पादनमूलक ठाउँमा, आय आर्जन हुने ठाउँमा जोडिनै पर्छ र हरामको कमाइ खाने दिशातिर लाग्नुहुन्न भन्ने मेरो चाहिँ सबैलाई अनुरोध छ, सन्देश छ।
ल हस्, आजको कार्यक्रममा हाम्रो यो एकदमै तपाईँको अमूल्य सल्लाह सुझावहरू दिएर हामीलाई चाहिँ नि आभारी बनाउनु भयो, त्यसको लागि तपाईँको यो अमूल्य समय पनि दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
नमस्कार।
ल, तपाईँहरूको प्रयत्न सफल होस्।
फेरि अर्को कुनै श्रृङ्खलामा हाम्रो भेट हुनेछ। हस्, धन्यवाद। र हाम्रो प्राविधिक दाजु चाहिँ नि जहिले पनि मैले छुटाइरहेको हुन्छु, आज चौथो श्रृङ्खलासम्म पनि मैले उहाँलाई, अब सन्तोष दाईलाई पनि धेरै धेरै धन्यवाद। र फेरि अर्को श्रृङ्खलामा हामी यसै गरी भेटौँला। यति भन्दै आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार, सेवा।
ल।